पहिलो पेग। पहिलो पेग मैले पानीसित लिएँ, दोस्रो बिना पानी खाएँ, तेस्रो पेगपछि त पानी सरह पिएँ। अज्ञात। सुरुवात मैले छ्याङबाट गरेँ। पहिलो पटक मुखमा पर्दा असजिलो अमिलो महसुस भएको थियो। दोस्रो घुटको पनि सहज थिएन। बडा मुस्किलले सानो चिया गिलासमा भरिएको छ्याङ सिध्याएँ। बधाई छ मात साहब, बधाई छ, सुरुवातको बधाई छ भन्दै वरिपरि बसेकाहरूले ताली बजाएर हात मिलाए। 19 वर्षको थिएँ। उनीहरूले त्यसो भन्दा आफूले साँच्चीकै ठुलो काम गरेछु भन्ने लाग्यो। हिन्दी सिनेमामा दिलीप कुमार, राजकुमार, राजेश खन्ना, अमिताभ बच्चन सबैले रक्सीको गिलास हातमा लिएर भावुक दृश्य दिएको देखेकै थिएँ। आफूमा पनि एक प्रकारको बालिकपन आएको, आफू पनि हिरो भए झैँ लाग्न थाल्यो। 2036 सालमा पुल्चोक क्याम्पसबाट मेरिट लिस्टमा ओभरसियर पास गरेर दाङमा सडक बनाउन मसोट खोलाको जङ्गल पुगेको थिएँ। क्याम्पस छँदासम्म मैले रक्सी, चुरोट, खैनी केही हात लगाइनँ। हुन त मेरा ग्रुपमा हेम र यज्ञ जस्ता पनि थिए जो भेट्टाइसँग जाँड तान्न अघि सर्थे। यज्ञ अमृत क्याम्पसबाट फेल भएर पुल्चोक क्याम्पस आएको थियो। हेम चाहिँ त्यही पुल्चोक क्याम्पसमा चिज चोरे बापत एकपटक रेस्टिकेटमा परेको थियो। दुवैजना छिप्पिएका विद्यार्थी थिए, म भने फुच्चे थिएँ। हाइट पनि कम, मुस्किलले 5 फुट 3 इन्च। सहपाठीहरू कहिलेकाहीँ मलाई भतिज भनेर बोलाउने गर्थे। आज पनि जब कुनै कालो च्यासे फुच्चे चस्मे र झुत्रे केटा देख्छु, माया लागेर आउँछ, आफ्नै विगत सम्झेर होला। म तुलनात्मक रूपले राम्रै विद्यार्थी भएकाले स्कलरसिप पाउँथेँ। प्रत्येक 6 महिनामा एक दिन स्कलरसिपको पैसा वितरण हुन्थ्यो र हाम्रो ग्रुपका सबै पार्टनर भत्ती जान्थ्यौँ। उनीहरू तान्न थाल्थे र म पनि मिठो मसिनो खाजा खान्थेँ। रक्सी खान कर नगरेका होइनन् साथीहरूले, तर मैले मानिनँ। घरको बडा डर थियो मलाई, त्यत्रो आँट नसकिन। मैले सुरु गरेँ दाङको मसोट खोलामा। त्यो खोला छेउको बसाइ मेरो जीवनमा परिवार बाहिरको पहिलो एक्लो बसाइ थियो। सडक बनाउन त्यहाँ एउटा ठुलै क्याम्प बसेको थियो। उडिसाबाट ल्याइएका आदिवासी मजदुर थिए, बलिष्ठ शरीर, कालो रङ, ज्यादै खट्न सक्ने। रोल्पा रुकुमबाट आएका मजदुर, ठेकेदारका मान्छे, हामी सडक विभागका इन्जिनियर, ओभरसियर। ठुलै मेला थियो मसोट खोलामा। त्यहाँ साँझ पर्ने बित्तिकै प्राय सबैले मद्यपान थाल्थे। मजदुरहरू मादल बजाउँदै नाच्दै आफैले बनाएको लोकल तान्थे। जुनेली रातमा निलो आकाशलाई साक्षी राखेर निर्भय, निसङ्कोच र मदमस्त तरिकाले सब उडिया आदिवासीहरू मादलको तालमा बगरको सेतो बालुवामाथि नाच्थे। एक दुर्लभ दृश्य बन्थ्यो। सुनसान जङ्गल, जुनेली रात, सेतो बगरको पृष्ठभूमि, घन्किरहेको मादलमा मिश्रित खोलाको आवाज, मदिराले मस्त सुगठित शरीरका काला काला महिला र पुरुष आदिवासीको उन्मत्त नृत्य, वा क्या दृश्य थियो। हलिउड फिल्ममा देखाइने अफ्रिकाको नजारा जस्तो। मसोत क्याम्पमा प्राय सबै मापसे गर्थे। पिउने ब्रान्ड र स्थान मात्र फरक थियो। हामी साहबहरू चाहिँ प्राय कोठामै र कहिलेकाहीँ बरन्डामा बसेर छ्याङ वा बियर खान्थ्यौँ। मसोटा खोला गर्मी ठाउँ थियो, बिजुली थिएन, तैपनि हामीसित छ्याङ र बियरलाई चिसो पार्ने जुक्ति थियो। हामी छ्याङ वा बियरको सिसीलाई मसोट खोलाको बगरमा खाल्डो खनेर बालुवाले पुरेर छाडिदिन्थ्यौँ। बगिरहेको खोला छेउ बालुवामा पुरिएका ती सिसी 2-3 दिनपछि झिक्दा पुरै चिल्ड भइसक्थे। त्यस्ताका दाङका यौनकर्मीहरू विशेषै चर्चित थिए। हाम्रो क्याम्पमा जिरेल भन्ने एउटा ओभरसियर थियो, रमाइलो मानिस। 2 हप्तामा एकपटक घोराई पुगेर यौनकर्म गरेको दिन सगर्व घोषणा गर्थ्यो, पानी फेरेर आयो, क्या मजा। जाँच सुरुवात बापत बधाई ओहिरिरहेको 2 साता नबित्दै मित्रहरूले त्यो कामको पनि श्री गणेश गर्न निकै दबावपूर्ण सल्लाह दिए। फेरि एक नयाँ सुरुवातको बधाई दिन घोराई लगेर मेरो कुमारत्व भङ्ग गराउने ठुलो कोसिस गरे, तर यो दोस्रो बधाई खाने साहस मैले गर्न सकिनँ। हुन त शरीरमा प्रचण्ड काम वासना जागृत हुने उमेर थियो। जिरेलसँगै लागेर पानी फेर्ने रहर नजागेको होइन। चढ्दो जवानीमा आफ्नो शरीरलाई कुनै पोटिलो शरीरसँग जोड्ने कल्पनाले काउकुती लगाउँथ्यो। तर मलाई लाग्यो किनिएको यौन कर्मले मेरो वासनाको ज्वरोलाई क्षणिक रूपमा स्खलित त गराउला, तर मनलाई तृप्त गराउने क्षमता राख्दैन। त्यसैले जिरेलसित गइनँ। एक दिन जिरेललाई उदास देखेँ, उसलाई भिरिङ्गी लागेको रहेछ। ती दिनहरूमा एड्स आएको थिएन। पेन्सिलिनका थुप्रै चक्की खाएपछि जिरेलको यौन रोग ठिक भयो, तर त्यसपछि पनि जिरेल चेतेन। उसको पानी फेर्ने काम पुनः नियमित भयो। मसोट खोलामा मुस्किलले 4 महिना बसे। पुगेकै महिना रक्सी सुरु गरे। दोष मसोट खोलाको थिएन, दोष मेरै थियो। साँच्चै भन्नुपर्दा त्यस बखतसम्म दोष मेरो पनि थिएन, किनभने रक्सी सुरु गरेको धेरै वर्षसम्म म हल्का मात्र पिउँथेँ। मसोटको पहिलो पेगदेखि लिएर अल्कोहलिक हुन मलाई निकै वर्ष लाग्यो। सुरुमा म कहिलेकाहीँ रमाइलोको लागि पिउने सोसल ड्रिङ्कर थिएँ। हल्का हल्का झमझम हुन्थ्यो, उत्तेजनात्मक रमाइलो। पिउने बेला हामी जगजित सिंह र पङ्कज उदासका गजल सुन्थ्यौँ। नसाकर हल्का हल्का सा, लहु में तो तहल्का सा। गजलले थोरै पिउने सल्लाह दिए पनि हामी मस्त पिउँथ्यौँ। पिएपछि मेरो महत्वाकांक्षा आकाश छुन्थे। ओभरसियर थिएँ म, तर रक्सी खाएपछि सारा नेपालको चिफ इन्जिनियर मै हुँ जस्तो लाग्थ्यो। चिफ इन्जिनियर ओभरसियर भन्दा कम्तीमा 5 तह माथिको पद हुँदो हो, तर रक्सी खाएपछि बिचका तहहरू कता हो कता बिलाउँथे।
नपिएका बेला चिफ इन्जिनियर हुने कुरा सोच्न पनि सक्दिनथेँ। रक्सी खाएपछि मेरो स्व आकलन यथार्थभन्दा धेरै ठुलो हुन्थ्यो। मदिराले प्रभावित भएपछि मानिसको यथार्थ मापन यन्त्र बिग्रिएर जाँदो रहेछ। कुनै पनि घटना वा व्यक्ति या त धेरै ठुलो देखिन्छ या भुसुना जत्रो। म चाहिँ पिएपछि आफूलाई धेरै ठुलो देख्थेँ। मेरो ठिक विपरीत हाम्रो क्याम्पमा एउटा सुपरभाइजर थियो। ऊ चाहिँ दुई चार पेग लिएपछि आफूलाई कुल्ली ठान्थ्यो। आफू बसिरहेको कुर्सीबाट ओर्लिएर भुइँमा बस्दै आफू मुनिका स्टाफलाई पनि नमस्ते हजुर, नमस्ते सर भन्दै रुन्थ्यो। रक्सीसँग साइनो जोडेको महिना दिनपछि एक नयाँ आफन्त मेरो जीवनमा थपियो, चुरोट। देउखुरी बजारमा भेटियो। रक्सीको पहिलो घुटको जस्तै चुरोटको पहिलो सर्को तान्न निकै अप्ठ्यारो भयो। संसारको कुनै कुलतको स्वाद सुरुमा मिठो होइन। रक्सीको पहिलो पेग, चुरोटको पहिलो सर्को, खैनीको पहिलो फाँको। तर ढिलो चाँडो यस्तै शारीरिक र मानसिक परिस्थिति निर्माण हुन्छ जहाँ यी वस्तु शरीरलाई प्राप्य भएनन् भने सकसक लाग्न थाल्छ, लत लागिसकेको हुन्छ। मसोत छँदा मातेर बेहोस भएको मलाई सम्झना छैन। ती दिनमा म रमाइलोका निम्ति पिउँथेँ, इफेक्ट वा असरका निम्ति होइन। हुन त मसोत छँदै खाएर पनि छाड्नेहरू नदेखेको होइन। कुल्ली होस् वा इन्जिनियर, बेला बखत सबै छाड्थे। कुलीहरू बढी खाएर छादेको कुरा भोलिपल्ट सहजै भन्थे। हाकिम साहबहरू चाहिँ अघिल्लो रात केही नभए चाहिँ अभिनय गर्थे। गरिबहरू थोरै कुरा लुकाउँछन्। भौतिक वस्तुको सञ्चय थोरै हुनेसित लुकाउने कुरा पनि त्यति धेरै नहुँदा रहेछन्। घर नै खाली भएपछि के लुकाउनु, कहाँ लुकाउनु, किन लुकाउनु? लुकाउने यत्न गरे त्यो असफल हुन्छ, किनभने गरिबहरूसित लुकाउने सिप थोरै हुन्छ। मध्यम वर्गका मानिस चाहिँ रक्सी, केटी वा जुवाका मामिला लुकाउने कोसिस अलि बढी गर्छन्। मानसिक रूपले अधिकांश मध्यम वर्ग बडा जटिल अवस्थामा जीवन बाँच्छ। न ऊ निम्न वर्गको स्वच्छन्दतामा ओर्लने साहस गर्न सक्छ, न त उच्च वर्गको सोफिस्टिकेटेड र सुरक्षित छाडापनमा उक्लिने मौका उसले पाउँछ। सुरा, सुन्दरी र जुवा आदि विषयमा धनवानहरूलाई अलि सजिलो छ। पैसाले कहिलेकाहीँ मानिसका अवगुण लुकाउन मद्दत पनि गर्छ। तर रक्सी यस्तो न्यायिक वस्तु हो जसले कुलीलाई एउटा र इन्जिनियरलाई अर्को नियम लागू गर्दैन, राजालाई एउटा र रङ्कलाई अर्को कानुन लगाउँदैन। जीवनमा धेरै पछि नेपाली वामपन्थी इतिहासका युग पुरुष मनमोहन अधिकारीसँग दुई चार पेग पिउने मौका मिल्यो। मैले भने, मदिरा असली साम्यवादी हो। जुनसुकै विचारधाराका, जुनसुकै वर्गका मानिसले खाए पनि लागिहाल्छ। निश्चल बालक चाहिँ हाँसेका थिए मनमोहनजी। रुसका राष्ट्रपति थिए बोरिस एल्सिन। उनी नभएको भए रुस सायद आज पनि कट्टर कम्युनिस्ट देश नै रहन्थ्यो। राष्ट्रपति मिखाइल गोर्बाचेभको सुधारवादी शासन विरुद्ध कु गर्न खोज्ने विरुद्ध स्वयं ट्याङ्क चढेर जाइरहेका प्रतापी बोरिस एल्सिन कालान्तरमा स्वतन्त्र रुसी महासङ्घका राष्ट्रपति भए। तर उनी पदमा छँदै एक नम्बरको अल्कोहलिक भइसकेका थिए। एकपटक उनी आयरल्यान्ड भ्रमणमा जाँदा अत्यधिक मदिरा सेवनले आफू चढेको प्लेनबाट ओर्लन नसक्ने भए। आफ्ना भिभिआइपी अतिथि विमानबाटै नओर्लेपछि रिसिभ गर्न एयरपोर्ट पुगेका आइरिस प्रधानमन्त्री के गर्ने कसो गर्ने भएका थिए। टाढाको कुरा किन गर्नु, किसुनजीलाई मैले यस्तो हालतमा देखेको छु जब उनी खाटबाट उत्रन सक्ने अवस्थामा थिएनन्। किसुनजी जिन टनिकले झ्याप थिए। सातो बाटोको निवासमा भेट्न आएका सूर्यबहादुर थापालाई मैले एउटा झुटो बहाना बनाएर फर्काइदिएँ। राजा त्रिभुवन त्यतिका मदिरा सेवन नगर्ने भएका भए त्यो कच्चा उमेरमा सायद मर्ने थिएनन्। उनकी एउटी विदेशी नर्स थिइन्, एरिका। एरिकाले आफू राजा त्रिभुवनकी प्रेमिका पनि भएको प्रष्ट सङ्केत आफ्नो आत्मकथामा गरेकी छन्। आत्मकथामा उनले राजा त्रिभुवनको मदिरा प्रेमबारे पनि चर्चा गरेकी छन्। पछिल्लो पुस्ताको राजपरिवारका कतिपय सदस्यले लागु पदार्थ र अत्यधिक मद्यपानमा संलग्न रही बवण्डर मचाएको कुरा धेरै नेपालीलाई थाहै छ। सोल्टी, एभरेस्ट, अन्नपूर्ण आदि 5 तारे होटेलका कर्मचारी नेपाली ब्लू ब्लडहरूले मदिरा सेवनपछि देखाएको गाईजातको विवरण गणतान्त्रिक नेपालमा स्वाद मानी मानी दिन्छन्। बीपी पुत्र प्रकाश र शशाङ्क, ज्ञानेन्द्र पुत्र पारस र प्रचण्ड पुत्र प्रकाश आदिले गरेको अत्यधिक मदिरा सेवन कसैबाट छिपेको छैन। डाक्टर शशाङ्क कोइराला र डाक्टर सुपात्रा दम्पति कुनै जमानामा काठमाडौँको सर्वाधिक आकर्षक जोडीमध्ये थियो। आजभोलि छुट्टिएर बसेका छन्। जब मानिस कसैले धेरै मदिरा पिएको प्रसङ्गमा खिसी गरेर हाँस्छन्, म त्यो खिसियाहटमा समावेश हुन सक्दिनँ, किनभने त्यो प्रसङ्गको खिसियाहट म माथि पनि त्यत्तिकै लागू भइरहेको हुन्छ। मद्यपान गर्नै हुन्न। मद्यपान गर्ने सबै खराब र नगर्ने जति असल भन्ने मेरो भनाइ होइन। केही मानिसलाई मदिरा बिल्कुलै फाप्दैन। म तीमध्ये एक हुँ। पछिल्ला वर्षहरूमा म रक्सी खाँदिनथेँ। रक्सीले मलाई खान थालिसकेको थियो। यति सिधा र साधारण कुरा थाहा पाउन मलाई वर्षौँ लाग्यो। बीचका वर्षहरूमा मैले धेरै पीडा भोगेँ। त्योभन्दा बढी पीडा मेरो परिवारले भोग्यो। ईशा भन्थिन्, दिउँसो जहाँ जान्छु तेरो त्यत्रो नाम सुन्छु, तर राति खाएर आएको दिन तेरो गति देखेर पिरले राम्ररी सुत्न सक्दिनँ। के काम तेरो त्यो नाम, के काम तेरो त्यो ज्ञान? ईशाको कुरा सुनेर म निरुत्तर हुन्थेँ। कहिलेकाहीँ मुखबाट निस्कन्थ्यो, ईशा आजदेखि खाँदिनँ। सुनेर ईशाको मुहार उज्यालिन्थ्यो, तर केही दिनपछि पुरानै कहानी दोहोरिन्थ्यो।
आत्मग्लानीले मन उकुस मुकुस भएर आउँथ्यो। बुढेसकालमा इजालाई मनको शान्ति समेत दिन नसक्ने भएँ भनेर मेरो चित्त साह्रै दुख्थ्यो। राति पतिको त्यो गति देखेर झन् सुषमाको मन कस्तो हुँदो हो। भोलिपल्ट बिहान उठ्दा म आत्मग्लानी, पश्चाताप र दुःखका जुन भावनाबाट गुज्रन्थेँ त्यसको तुलनामा मलाई आफ्ना सबै उपलब्धि फिक्का लाग्थे। धेरै पिएर आएको भोलिपल्ट बिहान हाम्रो घर कुनै मसानघाट जस्तो दुःखदायी र सुनसान हुन्थ्यो। बिस्तारै मेरा दुई सन्तान सारांशिका र सारांश पनि केही बुझ्ने हुन थालिसकेका थिए। एक दिन छोरीले आफ्ना साना हातले अङ्ग्रेजीमा लेखेको कागज देखे। कुन्नी किन हो मेरो त्यति राम्रो बाबा राति त्यस्तो भएर आउँछ। मेरो राम्रो बाबालाई रक्सी खाएपछि कुनै अर्कै नराम्रो बाबाले खाइदिन्छ। मेरो बाबाले रक्सी खान छाडिदिए कति राम्रो हुन्थ्यो होला। पढेर म निकै बेर एक्लै रोएँ। अब उपरान्त रक्सी नखाने किरिया खाएँ, तर केही दिनपछि सब थोक जस्ताको तस्तै भयो। म मदिरा सेवनबाट मुक्ति चाहन्थेँ, तर सकिरहेको थिएन। बढी खाएर आएको भोलिपल्ट हरेक बिहान म भनिरहेको हुन्थेँ, आजदेखि त पक्कै खान्न। सुरु सुरुका दिन इजा र सुषमा त्यो सुनेर उज्याला हुन्थे, तर पछिका वर्षमा चाहिँ भावशून्य प्रतिक्रिया दिन थाले। परिवारले झुट पत्याउने पनि एउटा समय सीमा हुँदो रहेछ। समय बित्दै जाँदा इजा र सुषमाको म प्रतिको त्यो भावशून्य हेराइमा अविश्वासको मात्रा बढ्दै गएको मलाई महसुस भयो। उनीहरूले नपत्याएको देखेर मलाई झनै रिस उठ्थ्यो। म भन्ने बेला आफ्नो तर्फबाट साँचो र इमान्दार मनले भनिरहेको हुन्थेँ, आजदेखि खान्न। कोसिस नगरेको होइन, नाना प्रकारका देवी देवता साक्षी राखेर मदिरा नखाने भाकल नगरेको होइन, पशुपतिनाथ, मनोकामना, बङ्गलामुखी, बटुक भैरव, दक्षिणकाली नधाएको होइन। लखनऊको ठुलो मुस्लिम दरगाहमा हाजिर दिएर मौलवी साहबले मन्त्र लेखेको कागजलाई बुटी मानेर पानी साथ एक महिना ननिलेको पनि होइन। केही सिप नलागेर भक्तपुर दुवाकोट पुगेर आफ्नै टाउकोमा अन्डा फोराएँ। मेरो टाउकोमाथि अन्डा फोर्ने झाँक्रीले त्यो अन्डाबाट रक्सी निकाल्ने चमत्कार मेरै अगाडि नगरेको होइन। जन्तर मन्तर जडीबुटी हातमा नबाँधेको पनि होइन। एक दिन खबर आयो, मेरो टाउकामा कुखुराको अन्डा फोरेर रक्सीको झोल निकाल्ने मानिस त ठग चटके पो रहेछ। कान्तिपुर टेलिभिजनका क्यामेरा पर्सन रामशरण शर्माले उसको अन्डा फोर्ने चटक रेकर्ड गरेर प्रसारण गरेपछि त्यो झाँक्रीको अन्डा उसको आफ्नै टाउकोमा बजारियो। तर त्यसभन्दा अघि नै त्यो झाँक्रीसित किसुनजी, गिरिजा बाबु र राजा महाराजाले पनि आफ्नो टाउकोमा दुवाकोटे अन्डा फोराइसकेका थिए। मानिस चाहे राजा होस् वा रङ्क, कुनै न कुनै प्रकारको दुःखबाट पीडित भएकै हुन्छ र हरेक मानिस कुनै यस्तो चमत्कारको प्रतीक्षामा हुन्छ जसले उसका दुःख दर्द क्षणभरमा छुमन्तर गरोस्। कुखुराको फुलबाट पार नलागेपछि म बगैँचाको फुल हेर्ने झाँक्रीतिर लागेँ। त्यो झाँक्रीले मलाई बिहान 4 बजे उठेर आफ्नै हातले बगैँचाको फुल टिपेर ल्याउनुहोस्, त्यो फुल हेरेर उपाय भनौँला भन्यो। विद्यार्थी छँदा फाइनल जाँचका बेला पनि तपाईँले टाइममा नउठ्ने म जाँचका बेला पनि कहिले टाइममा नउठ्ने म घडीमा अलार्म लगाएर 3 बजे उठेँ। नुहाई धुवाई गरिवरी ठिक 4 बजे टिपिएको फुल लगेर देखाएँ। तर मेरो समस्या न त्यो फुलवालाले समाधान गर्यो न यो फुलवालाले। वर्षौँपछि फुल र फुलका प्रसङ्ग लेख्न बस्दा रमाइलो जोक चाहिँ लाग्छ, अन्धविश्वास प्रतीत हुन्छ, तर त्यसबेला तिनै कर्मले मेरो दुःख पार लगाइ पो हाल्छन् कि भन्ने ठुलो आशा थियो। म दिशानिर्देश नामक टेलिभिजन कार्यक्रमको सञ्चालक थिएँ, तर विडम्बना मेरो आफ्नै जीवन भने दिन प्रतिदिन दिशाविहीन भइरहेको थियो। जति जति समय बित्दै गयो मात्ने रातको सङ्ख्या बढ्दै गयो। हप्तामा 2 साँझसम्म घडीको चालसित चल्नुपर्ने, स्क्रिनमा ह्याङओभर छ्याङ्गै देखिने टेलिभिजन जस्तो माध्यममा काम नगर्ने भएको भए अझ कति साँझ पो मात्थे होला। कट्टर कुमाई ब्राह्मण पृष्ठभूमिको मेरो परिवारमा रक्सीको त कुरै छाडौँ, भान्सामा लसुन प्याज समेत वर्जित थियो। इजा अहिले पनि माछा मासुबाट 7 हात पर छिन्। मेरो जन्म बैतडीमा भयो। म 5 वर्षको छँदा नैनीतालमा भएको बस दुर्घटनामा बुवाको देहावसानपछि मेरो पालन पोषण मामाहरूले काठमाडौँ ल्याएर गरे। सुदूरपश्चिम नेपालको सिधा सादा सोझो आफ्नो मेहनत र योग्यताबाट गरिखाने संस्कारमा हुर्किएको बालक थिएँ म। मेरो ठुलो मामा प्राध्यापक दिव्यदेव भट्ट आफ्नो कठोर अनुशासनका निम्ति कहलिएका थिए। वनस्पति शास्त्रमा PhD गर्ने पहिलो नेपाली, पछि सचिव भए, राजदूत पनि। माइला मामा उद्धव देव भट्ट नेपालको असंलग्न परराष्ट्र नीतिको जग हाल्ने कूटनीतिज्ञ मध्ये एक हुन्। कूटनीतिक क्षमता, शालीनता र भद्रताका निम्ति त्यत्तिकै नामी। परराष्ट्र सचिव हुँदै संयुक्त राष्ट्र सङ्घमा स्थायी प्रतिनिधि भए र मेरो प्रिय कान्छो मामा वासुदेव आफ्नो मनमा लागेको कुरा प्रष्ट बोल्थे। त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति त्रैलोक्यनाथ उप्रेती नातामा ठुलो बुवा हुन्। हक्की स्वभावका वरिष्ठ अधिवक्ता लवदेव मामाले मलाई साह्रै माया गर्ने, माइजूले पनि। बच्चा छँदा हर साँझ छेउमै रहेको लवदेव मामाको घर जान्थे। त्यहाँ नवभारत टाइम्स गोर्खापत्र आउँथे। 8 वर्षकै उमेरदेखि अखबार पढ्न थाले। सुरुमा हप्तामा एक दिन पढ्थे। शनिबारको गोर्खापत्र र आइतबारको नवभारत टाइम्स। बालकथा र कार्टुनका निम्ति बिस्तारै अरू पेज पनि पढ्न थाले। 10 कक्षा पुग्नेल म न्युज पेपर एडिक्ट भइसकेको थिएँ। नपढेको दिन निन्द्रै नलाग्ने। त्यस बेलाका नामी वकिल कृष्णप्रसाद पन्त महिनामा एक दिन मेरो सामान्य ज्ञानको जाँच लिन्थे। धेरै उत्तर मिलाउन सके क्याडबरी दिन्थे।
घरमा देश विदेशका ठुला बडाहरूको आगमन नियमित थियो। कहिलेकाहीँ साँझपख मामाहरूले पाहुनाका साथ ड्रिङ्क लिने गर्थे, तर अत्यन्तै लिमिटमा। यदाकदा बैठकमा सोडा वा पानीमा पुर्याइदिन्थे। एकजना सम्झन्छु, जोशीजी, हाम्रा पारिवारिक आफन्त, मामाहरूसँग बेला बखत ड्रिङ्क गर्न आउँथे। सरकारी सेवामा सचिव पदसम्म पुगे। च्याउसे ख्याउटे, शरीरमा हड्डी मात्र भएका उनी मानिसका रूपमा सज्जन र काममा योग्य थिए। 2-3 पेग लिएपछि उनको सानो च्याउसे शरीरले आकाशमा उड्दै गरेको भँगेरा झैँ भावभङ्गीमा बनाउँथ्यो। त्यो देखेर सबै गलल्ल हाँस्थे। एक प्रकारका विदूषक बन्थे जोशीजी रक्सी खाएपछि। पछि उनी मदिरा सेवनको लतबाट मुक्त भए। वर्षौँपछि इजाले आँखाबाट आँसु झार्दै भनिन्, याद छ तँलाई, हामी जोशीजीलाई हेरेर कति हाँस्थ्यौँ। आज आफ्नै छोरा ऊभन्दा बढ्ता रक्सी खाएर यो हालतमा पुगेको देख्नु पर्यो। इजाले यसो भन्दा म एउटी आमाको व्यथा सुन्न मात्र सक्थेँ, तर गर्न केही सक्दिनथेँ। मसोत छँदा मेरा हाकिम थिए इन्जिनियर लक्ष्मण गिरी, भद्र, मिलनसार र सज्जन। उनकी नवविवाहिता पत्नी सरिता गिरी अत्यन्तै सुन्दर थिइन्। यो 2036 सालको कुरा। दुई चार पटक लक्ष्मण गिरीसँग बसेर पिउने मौका पर्यो। एकपटक इन्जिनियर दीपक झा, प्रकाशजङ शाह, लक्ष्मण गिरी, म र अन्य ओभरसियर दाङ र देउखुरी बीचको पहाडमा पर्ने चौपट्टामा पिउँदै थियौँ। दीपक झा चाहिँ एलगिरी एलगिरी भन्दै हातले फोहोर फोहोर इसारा गरेर लक्ष्मणलाई जिस्क्याउँदै थिए। हामी हाहु गरेर रमाइलो मान्दै थियौँ। मन मिल्ने लोग्ने मानिसहरू कुनै ठाउँमा जम्ने बित्तिकै ढिलो चाँडो त्यहाँ यौन सन्दर्भका वास्तविक र काल्पनिक गफले प्रवेश गरिहाल्छ। केटी साथीहरू पनि आपसमा भेट हुँदा त्यसरी नै छिल्लिन्छन् कि कुन्नी। त्यो हदसम्म छाडा त नहोलान्। शालीनताका हिसाबले औसत रूपमा नारी पुरुषभन्दा परिष्कृत प्राणी हो जस्तो लाग्छ मलाई। ती दिनहरूमा लक्ष्मण गिरी बडा रमाइलो गरेर रक्सी खाने सोसल ड्रिङ्कर थिए। समयक्रममा सबै बदलियो। म पेसा परिवर्तन गरेर पत्रकार भएँ। सरिता गिरी काठमाडौँ आएर स्कुल टिचर भइन्। पछि राजनीतिमा लागिन्। चौपट्टाको जङ्गलमा भेटिएको सोझी र छरिती सरिता काठमाडौँ आएपछि चटुर र मोती भइन्। अभिनेता राजेश हमालका नजरमा समेत सेक्सी महिला नेत्री दरिन्, मन्त्री पनि भइन्। तर यस बीचका वर्षहरूमा लक्ष्मण गिरी चाहिँ पुरै अल्कोहलिक भए। उनी बढी रक्सी खाएका कारण अस्पताल समेत भर्ना भए। उनकी छोरी इरिना र मेरी छोरी सारांशिका बुढा नीलकण्ठ स्कुलमा सहपाठी थिए। एक दिन सुने लक्ष्मण गिरी छोरी भेट्न आउँदा हिँड्नै नसक्ने गरी तिल्ल थिए। इरिनालाई कस्तो लाग्यो होला भन्ने सोचेर म भावुक भएँ। इरिना आजभोलि विदेशमा छिन्। बीचका वर्षहरूमा सरिताले बडा मेहनतले छोराछोरी हुर्काइन्। एकपटक लक्ष्मण गिरी साह्रै सिरियस हुँदा स्कुलका सबै क्लासमेट बच्चाहरू उनलाई भेट्न अस्पताल गए। बुढानीलकण्ठ स्कुलमा पढेका बच्चाहरूबीच जुन बलियो प्रीत छ त्यो अतुलनीय छ। एकअर्काको दुःख सुखमा जुन अपनत्वले उनीहरू सहभागी हुन्छन्, सहोदर परिवारवाला पनि सायद त्यसो नगर्लान्। जब जब मैले इरिनालाई देखेँ, उसमा आफ्नै छोरी सारांशिकाको छाया पाएँ। आजको दिनमा पनि जब म कुनै यस्तो बच्चा देख्छु जसका पिता अनियन्त्रित मद्यपान गर्छन्, मेरो मन रसाएर आउँछ। सोध्छु, आज मलाई जुन कुरा अनुमान गर्दा पनि पीडा हुन्छ, त्यही कुरा भोग्ने बेला मेरो परिवार र स्वजनहरू कति धेरै कष्टबाट गुज्रे होलान्। हुन त म एकै दिनमा धेरै पिउने भएको होइन। त्यहाँसम्म पुग्न वर्षौँ लाग्यो। मसोत छँदा मैले मुस्किलले 10 दिन पिएँ। त्यहाँ मेरो समस्या मदिरा होइन, महत्वाकांक्षा थियो। मसोतमा 4 महिना नबित्दै लाग्न थाल्यो, इन्जिनियरिङ मेरा लागि उपयुक्त पेसा होइन। दरखास्त मात्र हालेको भए म इन्जिनियरिङ पढ्न तत्कालीन सोभियत सङ्घ सहजै जान सक्थेँ। तर मसोतमा बिताएको समयभित्रै मलाई लाग्न थाल्यो, मैले कुनै अर्कै क्षेत्रमा करियर बनाउनुपर्छ। त्यस बेलाको नेपालमा इन्जिनियर बनेर म आर्थिक रूपले सुरक्षित जीवन बाँच्न सक्थेँ। तर मलाई लाग्यो, इन्जिनियरिङ करियरले मेरो जीवनलाई सजिलो बनाए पनि खुसी दिने छैन। म पेसा बदल्न चाहन्थेँ, तर कुन क्षेत्र समात्ने? मसित उत्तर थिएन।